फागुन 21 मै निर्वाचन गराउन सरकार प्रतिबद्ध छ प्रधानमन्त्री कार्की। असोज 30 गते राजनीतिक दलसँग छलफल गर्दै निर्वाचन आयोग। सरकारको पहिलो प्राथमिकता निर्वाचन सम्पन्न गराउने भएको संचार मन्त्री खरेलको भनाई। संवादबाट समस्याको समाधान खोज्न गृह मन्त्रालयको आह्वान। पूर्व मन्त्री गुप्ता र श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। राजनैतिक दललाई नेतृत्व हस्तान्तरण गर्न नागरिक अगुवाको आग्रह। देशका विभिन्न राजमार्ग अझै अवरुद्ध, सडक खुलाउने कार्य उच्च प्राथमिकतामा। मध्य प्रदेशमा कांग्रेसको नेतृत्वमा सरकार गठनको माग दावी। मतदाता नामावली अद्यावधि गर्न कार्यकर्तालाई माओवादीको निर्देशन। रसायन शास्त्रतर्फ नोबेल पुरस्कार 3 देशका 3 रसायन शास्त्रीलाई दिने घोषणा। महिला टी20 अन्तर्राष्ट्रिय खेलमा मलेसिया विरुद्धको श्रृङ्खलामा नेपाल विजयी। प्रधानमन्त्री सुशीला कार्कीले विदेशस्थित नेपाली दूतावास र नियोग प्रमुखहरूलाई बुधबार भर्चुअल सम्बोधन गर्नुभएको छ। सम्बोधनका क्रममा प्रधानमन्त्री कार्कीले नेपालमा हालै भएको जेनजी प्रदर्शन पछिको नयाँ राजनैतिक परिवेश र त्यसपछि गठन भएको अन्तरिम सरकार र त्यसले गरिरहेका कामहरू बारेमा दूतावास र नियोग प्रमुखहरूलाई जानकारी गराउनुभयो। त्यस क्रममा प्रधानमन्त्री कार्कीले हालै देशमा आर्थिक गतिविधिहरू पूर्ववत रूपमा सञ्चालन भइसकेको बारे जानकारी गराउनुहुँदै सम्बन्धित मुलुक र सरोकारवालाहरूबीच यो सन्देश प्रवाह गर्न निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले आफू नेतृत्वको अन्तरिम सरकार आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको भन्नुहुँदै आन्दोलनका कारण केही प्रभावित भएको पर्यटन क्षेत्र पुनः लयमा फर्किसकेकोले नेपाल सुरक्षित छ भन्ने सन्देश प्रवाह गर्न पनि उहाँले निर्देशन दिनुभयो। त्यसैगरी हालैको प्रदर्शनका क्रममा क्षति पुगेका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्न सरकारले पुनर्निर्माण कोष खोलेको बारेमा प्रचार प्रसार गरी सहयोग जुटाउन पहलका लागि पनि प्रधानमन्त्रीले विदेशस्थित नेपाली नियोग प्रमुखहरूलाई निर्देशन दिनुभएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले जानकारी दिनुभयो। भर्चुअल सम्बोधनका क्रममा प्रधानमन्त्री कार्कीले ठूलो संख्यामा नेपाली समुदाय विदेशमा रहेकोले नेपालीहरूलाई राज्यका तर्फबाट दिइने सेवा प्रवाहमा तदारुकताका देखाउन पनि निर्देशन दिनुभएको प्रवक्ता छेत्रीले जानकारी दिनुभयो। निर्वाचन आयोग नेपालले निर्वाचन तयारीका विषयमा राजनीतिक दलसँग छलफल गर्ने तयारी थालेको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले असोज 30 गते छलफलका लागि राजनीतिक दलहरूलाई पत्र पठाइसकेको जानकारी दिनुभयो। गोरखापत्रसँग विशेष कुराकानी गर्नुहुँदै कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भन्नुभयो, निर्वाचनको तयारीका लागि आयोगले संवाद गरिराखेको छ। विभिन्न कोणबाट भइरहेका संवादको अतिरिक्त हामीले असोज 30 गते निर्वाचन आयोगमा दर्ता भएका र कुनै पनि वडा स्तरमा एकजना मात्र जनप्रतिनिधि चुनिएको भए पनि हामीले निर्वाचन आयोगमा छलफल र राय परामर्शका लागि आह्वान गरिसकेका छौं। हामीले पत्र पठाइसकेका छौं। प्रमुख आयुक्त भण्डारीले निर्वाचनमा सहभागी हुन चाहनेले कार्तिक मसान्त अगावै दल दर्ता गर्नुपर्ने जानकारी दिनुभएको छ। फागुन 21 गतेको निर्वाचनमा प्रतिस्पर्धा गर्न कार्तिक 30 गते अगाडि नै दल दर्ताको प्रमाणपत्र लिइसक्नु पर्नेछ। नयाँ आउने दललाई हामीले 2082 साल कार्तिक मसान्त अगावै निर्वाचन आयोगमा दर्ता गरेर प्रमाणपत्र फागुन 21 को चुनावमा प्रतिस्पर्धा गर्न कार्तिक 30 गते अगाडि नै दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्छ। आयोगमा 122 वटा दल दर्ता भएका छन्। अहिले आयोगमा दर्ता कायम भएका 122 वटा दल रहेका छन्। यसका अतिरिक्त नयाँ दल दर्ता भइरहेका छन्। कार्तिक मसान्त अगाडि दर्ता भएको प्रमाणपत्र लिएको निर्वाचनमा आफ्नो घोषणापत्र र कार्यक्रम मार्फत सरिक हुन चाहने दलले चुनावी प्रतिस्पर्धामा सहभागी हुन पाउने गर्दछन्। प्रमुख आयुक्त भण्डारीले निर्वाचन प्रयोजनका लागि स्रोतको सुनिश्चितता हुन्छ भन्ने विश्वास सरकारले दिलाएको समेत जानकारी गराउनुभयो। उहाँले सुरक्षा निकायले चाहेमा निर्वाचनको सुरक्षा चुनौती नहुने समेत प्रश्न पार्नु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकारको पहिलो प्राथमिकता निर्धारित समयमा निर्वाचन सम्पन्न गराउने काम भएकोले कुनै पनि हालतमा फागुन 21 गतेको निर्वाचन सफल बनाउनुको विकल्प नरहेको बताउनु भएको छ। गोरखापत्र संस्थान केन्द्रीय कार्यालयको बुधबार स्थलगत अनुगमन गर्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। निर्धारित फागुन 21 मा निर्वाचन सम्पन्न नभए मुलुक अर्को भ्याकुममा प्रवेश गर्ने र त्यो हुन दिने छुट नरहेको उहाँको भनाइ छ। मुलुकलाई स्थितिमा राख्न निर्वाचन गर्नै पर्छ। निर्वाचन समयमै सफलतापूर्वक सम्पन्न गर्ने वातावरण मिडियाले बनाउनुपर्छ उहाँले भन्नुभयो। चुनाव गर्नुहुन्न भन्ने पक्षमा कोही दल र नागरिक नरहेको चर्चा गर्नुहुँदै मन्त्री खरेलले भन्नुभयो, निर्वाचन गराउन नसके मुलुकमा अर्को जोखिम आइपर्छ। निर्धारित समयमा निर्वाचन गराउनै पर्छ। यो सरकार जेनजी आन्दोलनको बलमा बनेको सरकार भएकाले पब्लिकको आवाजलाई गोरखापत्रले प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो। जेनजी आन्दोलनमा जनधनको क्षति भएकाले पुनर्स्थापनाका लागि सरकारले तयारी गरिरहेको बताउँदै उहाँले जेनजी आन्दोलनको माग मुलुकमा सुशासन कायम गर्नु रहेको बताउनुभयो। जेनजीको माग नै अहिलेको आम जनताको खास माग भएकाले त्यसको सम्बोधनमा सबैले ध्यान दिनुपर्ने चर्चा गर्नुभयो। गोरखापत्र संस्थानको प्रकाशनलाई जनताको आवाज बनाउन आग्रह गर्नुहुँदै सरकार र मन्त्रीको भजन मात्र गाउन आवश्यक नरहेको उहाँले बताउनुभयो। मन्त्री खरेलले भन्नुभयो, गोरखापत्र संस्थानको प्रकाशनको लेआउट डिजाइनमा मुख्य ध्यान दिनुहोला, त्यसपछि जनताको विषयलाई प्राथमिकतामा राखेर कन्टेन्ट्स तयार गर्नुहोला। मन्त्रीहरूको भजन गाउनु पर्दैन, मेरो त झनै पर्दैन। गोरखापत्रमा सामाजिक कन्टेन्ट्स कभरेज राम्रो भए पनि जेनजीको आवाजलाई प्राथमिकतामा राख्न उहाँले निर्देशन दिनुभयो। गोरखापत्रको कन्टेन्ट्समा निकै मेहनत गर्नुपर्ने अवस्था छ, त्यसमा तपाईहरू लाग्नुहोस् उहाँले भन्नुभयो। हिजोसम्म पत्रिका भनेकै गोरखापत्र हो भन्ने आम बुझाइ थियो। त्यो विरासतलाई कायम गर्नु नै अहिलेको चुनौती हो। गोरखापत्रलाई सबैको साझा पत्रिका बनाउन उहाँले आग्रह गर्नुभयो। गोरखापत्रमा 90% भन्दा बढी विज्ञापन सरकारी आउने गरेकोले बर्थे भएको बताउँदै उहाँले अनलाइन प्रकाशनलाई अब विज्ञापन वृद्धि गर्न सुझाव दिनुभयो। अब डिजिटल युगको भविष्य भएकाले अनलाइनलाई समयअनुसार प्रतिस्पर्धी बनाउन सुझाव दिनुभयो। अनलाइनमा थप विज्ञापन प्रकाशनको वातावरण बनाउन ध्यान दिन आग्रह गर्नुभयो। गोरखापत्र अनलाइन प्रकाशन कन्टेन्ट्सको हिसाबले राम्रो अवस्थामा रहेको उहाँले चर्चा गर्नुभयो। सरकारले मुलुकमा शान्ति सुव्यवस्था र अमन चैन कायम राख्दै निर्वाचनलाई सफल बनाउन आम नागरिकसँग अपील गरेको छ। गृह मन्त्रालयले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै आफ्नो आवाज शान्तिपूर्वक राख्न र विरोधका कार्यक्रमलाई शान्तिपूर्ण बनाउन अनुरोध गरेको हो। नागरिकको चासो, सरोकार र मागलाई गम्भीरतापूर्वक वार्ता एवं छलफल नागरिकका चासो, सरोकार र मागलाई गम्भीरतापूर्वक वार्ता एवं छलफल मार्फत समाधान गर्न सरकार सधैँ सकारात्मक रहेको उल्लेख गर्दै मन्त्रालयले धरना, जुलुस लगायतका कार्यक्रम गर्नु अगावै वार्ता र संवादका माध्यमबाट समस्याको समाधान गर्ने खोज्नु अनुरोध गरेको छ। नयाँ सरकारको गठनसँगै स्थिति नियन्त्रणमा लिई शान्ति सुरक्षाको अवस्था सामान्य बनाउन र आगामी फागुन 21 गतेका लागि तय भएको निर्वाचनको वातावरण तयार गर्ने तर्फ सरकार क्रियाशील रहेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्लेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। देशमा शान्ति सुरक्षा बहाली गर्दै घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकारवाला तथा आम नागरिकको समेत दायित्व भएको मन्त्रालयले स्पष्ट पारेको छ। नागरिक अगुवाहरूले राजनैतिक दललाई अविलम्ब नेतृत्व हस्तान्तरण गर्न आह्वान गर्नुभएको छ। बुधबार सामूहिक हस्ताक्षर सहित नवयुवाको वर्तमान विद्रोह पछिको परिस्थितिमा कुनै पनि बहानामा नागरिक, राजनैतिक र सामाजिक अधिकार कुण्ठित गरिन नहुने तथा चुनौतीपूर्ण घडीमा नागरिक दायित्व बोध गरी तत्काल सरकार, जेनजी र राजनैतिक दललाई गम्भीर चिन्ता र सरोकार सहित ध्यानाकर्षण गराएको बताउनु भएको हो। नागरिक अगुवाहरूले नवयुवाको आन्दोलनका क्रममा घुसपैठले गर्दा हिंसात्मक प्रदर्शन बन्न पुगेको, प्रदर्शनमाथि गरिएको क्रूर सरकारी दमन र तत्पश्चातका अराजकतापूर्ण घटनाको भर्त्सना गरेका छन्। उनीहरूले जारी गरेको विज्ञप्तिमा भनिएको छ, संवैधानिक प्रक्रिया यथासाध्य चाँडो सुसञ्चालन गर्नका लागि तोकिएको मिति 2082 साल फागुन 21 गतेको निर्वाचनमा उत्साहपूर्वक मतदान हुन सक्ने वातावरण निर्माण गर्नका लागि शान्ति र अमन चैन कायम राख्न विशेष ध्यान पुर्याउँदै राजनीतिक दल, जेनजी प्रतिनिधि र सबै सरकारवालासँग तत्काल संवाद थाल्न हामी नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ। राजनीतिक दलहरूलाई चुनावमा भाग लिन नदिने जस्ता अस्वाभाविक र त्रासपूर्ण अभिव्यक्तिप्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। उनीहरूले राजनीतिमा युवा पुस्ताको संलग्नता बढाउँदै पार्टीलाई पुनर्जीवन दिन अत्यावश्यक रहेको औल्याउनु भएको छ। उक्त विज्ञप्तिमा लोकराज बराल, गणेशमान गुरुङ, रत्न शमशेर श्रेष्ठ, उपेन्द्र कोइराला, सुशील प्याकुरेल, चण्डेश्वर श्रेष्ठ, कनक दीक्षित, रेणु अधिकारी, शरद पन्त, महेश मास्के, परशुराम तामाङ, शंकर सुवेदी, झलक सुवेदी, कुन्दन अर्याल, टीकाराम भट्टराई, शोभाकर बुढाथोकी, उषा झा, गीता त्रिपाठी, राधिका खतिवडा, भागीरथ चौधरी, राजेन्द्र महर्जन, पूर्ण बहादुर चौधरी र विद्युत शर्माको संयुक्त हस्ताक्षर रहेको छ। मलेसिया विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला नेपालले जितेको छ। मलेसियाको बायोमास क्रिकेट ओभल मैदानमा बुधबार भएको फाइनल अर्थात् पाँचौं खेलमा मलेसियालाई 5 विकेटले पराजित गरेसँगै नेपालले श्रृङ्खला जितेको हो। फाइनलमा 5 विकेटको जित निकालेसँगै नेपालले 5 खेलको श्रृङ्खला 3-2 ले आफ्नो पक्षमा पारेको हो। यसअघिको खेलमा मलेसिया 3 र 13 रनले विजयी हुँदा नेपालले दुवै खेलमा 6 विकेटको जित हासिल गरेको थियो। मलेसियाले प्रस्तुत गरेको 104 रनको लक्ष्य पछ्याएको नेपालले 18 ओभरमा 5 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि रुबी पोदारले 26, पूजा महतोले 23, रुबिना छेत्रीले अभिजित 15 तथा सम्झना खड्काले 13 रन बनाउनुभयो। मलेसियाका लागि वेन हमिसा हासिम, नूर डानिया, सियोहदा आइसा, एलिसा फिडाचु र नूर आलियाले समान एक एक विकेट लिनुभयो। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 103 रनको योगफल बनाएको थियो। मलेसियाका लागि विनिफ्रेड दुरासिभमले सर्वाधिक 40 रनको योगदान दिँदा माहिरा इज्जती इस्माइलले 19, आयन हमिसा हासिमले 15 र नूर डानिया लोहदाले 11 रन बनाउनुभयो। नेपालका लागि कविता कुँवर र राजमती एरीले समान 3-3 विकेट लिनुभयो भने रचना चौधरीले एक विकेट हात पार्नुभयो।